लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। Shake it, shake it, baby, shake it.
यहाँहरू हेर्दै हुनुहुन्छ नयाँ पेज टिभी। नयाँ पेज टिभीमा आजको गेस्ट को हुनुहुन्छ, आजको पाहुना को हुनुहुन्छ भनेर यहाँहरूले थाहा पाइसक्नुभयो र निकै नै युवा पुस्तामा जल्दो बल्दो गायक, पप गायक हुनुहुन्छ। तर अहिले चाहिँ एउटा छुट्टै अभियान लिएर हिँडिरहनु भएको छ। एकजना हामीसँग आजको पाहुना हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँ चाहिँ Buddha was born in Nepal भनेर विश्वभरि नै यात्रामा हुनुहुन्छ। यो यात्राको क्रम कहाँसम्म पुग्यो र किन यो यात्रा गर्नु पर्यो र हामी नेपालीहरूको लागि र विश्वमा नै रहनुभएको बुद्धको अनुयायीहरू अथवा बुद्धलाई मन पराउने बुद्धको चाहिँ चेलाहरू भनौँ, सबैको लागि, सम्पूर्ण मानव जातिको लागि उहाँले के गर्दै हुनुहुन्छ, उहाँको के छ आउने दिनहरूमा, यो विषयमा हामी कुराकानी गर्छौँ। र आजको हाम्रो पाहुना धीरज राई, नेपालको माइकल ज्याक्सन भनेर पनि चिनिन्छ, उहाँलाई हामीले स्वागत गर्छौँ हाम्रो नयाँ पेज टिभीमा।
हजुर
स्वागत छ दाइ यहाँलाई हाम्रो नयाँ पेज टिभीमा।
हजुर हजुर, नयाँ पेजमा, ओके, नयाँ पेज, नयाँ उत्साह, नयाँ जागरण सहित आएको यो एकदमै पपुलर हुँदै गरेको यो टेलिभिजनमा हेरिरहनु भएको हाम्रो सम्पूर्ण नेपाली दर्शक श्रोता सबैमा एकमुष्ट नमस्ते।
ए अब तपाईँ यो Buddha was born in Nepal भनेर विश्वभरिको यात्रामा हुनुहुन्छ होइन, कुदिरहनु भएको छ, हिँडिरहनु भएको छ।
हजुर हजुर बहिनी, हो कुदिरहेको छु। हजुर हजुर,
एउटा गायकले खासमा किन होला Buddha was born in Nepal भनेर कुद्नुपर्ने, हिँड्नुपर्ने अवस्था, यो अभियान चलाउनु पर्ने के हो दाइ?
कस्तो राम्रो राम्रो प्रश्न गर्नुभयो। अब यो अभियानको कुरा गर्दाखेरि मेरो अहिले अभियान भनेको बुद्धको भ्रम चिरौँ है।
हजुर हजुर
अब भनेपछि बुद्धको भ्रम के छ भन्ने चाहिँ याद गर्नुपर्ने हुन्छ है।
हजुर
अब भगवान् बुद्धको बारेमा यो अभियान के कारणले चलाउनु पर्यो भन्दाखेरि मैले आफ्नो कलेजको दिन सम्झिनुपर्छ है।
हजुर
यो पुस्तक छ, यो चाहिँ चार्ल्स भ्यान डोरेनले लेख्नुभएको हिस्ट्री अफ नलेज। आजभन्दा 12 वर्ष अगाडि म मास्टर्स पढ्दै थिएँ, एमए सेकेन्ड इयरमा यो किताब थियो र यो किताबको 21 नम्बर पेजमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर भनिएको थियो।
हजुर हजुर
एमएमा डिग्री लेभलमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर यस्तो गलत पुस्तक पढाएको देख्दा म छक्क परेँ।
हजुर
अरे मास्टर्स डिग्रीमा पनि यस्तो गलत, यो किताब संसारमा कतिले पढ्यो होला, कतिमा यो गलत भ्रम फैल्यो होला भनेर मैले यो किताब हटाउनुपर्छ भनेर मैले आफ्नो टिचरलाई, सर यस्तो गलत लेख्ने किताबलाई त तुरुन्तै हटाउनुपर्छ भनेर मैले कुरा राखेँ।
हजुर
तर सरले मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो, यो किताब हटाउनु भएन।
हजुर
त्यसपछि मैले यो किताबको लागि चाहिँ सङ्घर्ष गरेँ, यो जसरी पनि हटाउनु पर्छ, किन भन्दाखेरि यो किताब पढ्ने संसारभरिको मान्छेले त भगवान् बुद्धको जन्म त भारतमा भएको भनेर बुझ्छन्, यसरी भ्रम फैलाउने किताबलाई हटाउनु पर्छ भनेर मैले आन्दोलन गरेँ।
हजुर हजुर
नेपालभरिको सबै हामी मास्टर्स पढ्ने साथीहरूले चाहिँ यसको बारेमा चाहिँ आवाज उठायौँ र 6 महिनापछि बाध्य भएर कलेजले चाहिँ यो पुस्तकलाई आफ्नो पाठ्यक्रमबाट हटायो।
हजुर हजुर हटायो।
यतिखेर मात्रै मैले थाहा पाएँ कि भगवान् बुद्धको जन्म त नेपालदेखि बाहिर भएको किताबहरू त संसारमा रहेछन् भन्ने त्यतिखेर मात्र थाहा पायो।
हजुर हजुर
अब यहाँदेखि थाहा पाएको म अहिले 12 वर्ष भइसक्यो।
हजुर
अहिले पो छर्लङ्ग थाहा भयो कि भगवान् बुद्धको त दुईटा तस्बिर रहेछ, एउटा नेपालले देख्ने तस्बिर, अर्को विश्वले देख्ने तस्बिर होइन।
हजुर हजुर हजुर
नेपाल र नेपालीले देख्ने तस्बिर चाहिँ यही हो, Buddha was born in Nepal होइन, हामीलाई पनि थाहा छ, सत्य कुरा पनि यही नै हो र भगवान् बुद्धको जन्म नेपालमा भएको सही पनि हो होइन।
हजुर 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 हजुर
नेपालले बुझ्ने तस्बिर यो, तर विश्वले बुझ्ने तस्बिर अर्कै छ। फेरि विश्वले बुझ्ने तस्बिरको मैले किताबहरू देखाएँ तपाईँलाई।
हजुर
Buddha was Indian not Nepali, भगवान् बुद्ध चाहिँ भारतीय हुन्, नेपाली होइन, अर्थात् उहाँ भारतमा जन्मेको।
Indian भनेर आएको छ। हजुर हजुर
यो गलत पुस्तक एउटा भयो।
हजुर
अर्को पनि छ यहाँ, Buddha was born in Sri Lanka, भगवान् बुद्ध श्रीलङ्कामा जन्मेको भनेर यसरी गलत भ्रम छर्ने पुस्तक अर्को पनि भेटियो होइन।
त्यो पनि आएछ। हजुर
अब अर्को पुस्तक पनि भेटियो, यसमा लेखेको छ, तपाईँ आफै पढिदिनुहोस् त, Buddha was born in Thailand, भगवान् बुद्ध कहाँ जन्मेको?
Buddha was born in Thailand.
थाइल्यान्डमा जन्मेको भनेर यो किताबले भन्यो।
थाइल्यान्डमा जन्मियो भन्नुभयो। हजुर त्यसले इन्डियामा भन्यो
यसले श्रीलङ्कामा भन्यो, यसलाई चाहिँ इन्डियामा भन्यो होइन। यसरी यो गलत पुस्तकहरू चाहिँ संसारमा यत्रतत्र छरेको भनेर आज मैले थाहा पाएँ होइन, 12 वर्षपछि।
छ, अझै पनि छ, अझै पनि छ होला। हजुर
तपाईँले 3टा मात्रै देखाएँ, तर मेरो हातमा यो 500वटा छ। यो सबै पुस्तकहरूमा चाहिँ भगवान् बुद्धको जन्म यसरी बाहिर भएको, भारतमा भएको, श्रीलङ्कामा भएको, थाइल्यान्डमा भएको भनेर यस्तो पुस्तकहरू संसारमा छ्यापछ्याप्ती रहेछ भन्ने कुरा मैले 12 वर्षपछि थाहा पाएँ। त्यो भएकोले एकछिन नै म तपाईँलाई जोड्छु।
हजुर।
तपाईँ हामीले चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर ढुक्क परेका छौँ, तर संसारले चाहिँ यसरी गलत बुझिरहेका छन्।
हजुर।
अर्थात् अहिलेको रेसियो के छ भने बहिनी, एउटा बुद्ध नेपालमा जन्मेको सही पुस्तक बराबर 500वटा गलत पुस्तक छ भनेपछि दुईवटा बराबर कतिवटा गलत भयो?
हजुर।
100वटा, होइन?
हजुर, 100वटा।
1 लाख पुस्तक बराबर कतिवटा भयो त भन्दा तपाईँको, होइन, 5 करोड पुस्तकहरूमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ बाहिर भएको भन्ने कुरा छ। त्यो भएर मैले चाहिँ यो भ्रम हटाउनको लागि यो अभियान सुरु गरेको।
हजुर। अभियान सुरु गर्नुभएको छ।
हजुर।
नेपाल र नेपालीले तपाईँलाई कतिको सपोर्ट गरे जस्तो लाग्छ?
बहिनीले भन्नुभएको जस्तै नेपालीहरूले कस्तो रूपमा हेरेका छन् भन्दाखेरि नेपालको नेपालीहरूलाई त्यति थाहा छैन र त्यति यो विषयमा वास्ता छैन उहाँहरूलाई। तर नेपालदेखि बाहिरको नेपालीहरूलाई चाहिँ धेरै यो विषयमा चासो छ।
चासो छ।
किन भन्दाखेरि नेपालदेखि बाहिर बसेको मान्छेहरूलाई चाहिँ यस्तो गलत पुस्तकहरू थाहा छ कि, त्यो भएकोले गर्दा नेपालमा चाहिँ कतिले के यो चाहिँ भगवान् बुद्ध नेपालमा जन्मेको भनेर किन भनिराख्नु पर्यो भन्ने पनि भन्छन्, होइन? अब विदेशमा चाहिँ ओहो यत्रो भ्रम रहेछ, नेपालले चाहिँ किन नगरेको होला, यो भ्रम हटाउने काम किन नगरेको होला। जब म जान्छु त्यतिखेर चाहिँ आहा कस्तो राम्रो तपाईँले कुरा उठाउनु भयो, हामीले हाम्रो बच्चाहरू पनि यसरी नै पढिरहेको छ भनेर भन्नुहुन्छ। हजुर
नेपालभित्र रहनुभएको नेपालीहरूले त्यति बुझ्नु भएको छैन।
हजुर।
अब बुझाउनको लागि चाहिँ के सोच बनाउँदै हुनुहुन्छ त?
अब पहिला बुझाउनको लागि यो भ्रमहरू छ भन्ने कुरो नै मान्छेलाई थाहा छैन कि, अब यत्रो धेरै गलत किताबहरू छ भन्ने थाहा छैन नि, होइन?
हजुर। यसको लागि अर्कै केही अभियान चलाउनु पर्छ कि?
अभियानमा यही हो, मैले अहिले भनिहालेँ तपाईँहरू जस्तो, होइन, अब मिडियाहरूले चाहिँ यसलाई चाहिँ यस्तो गलत छ भन्ने कुरा प्रोत्साहन, त्यो यसलाई चाहिँ तपाईँको प्रचार प्रसार गर्नु पर्यो, एउटा त्यो भयो, होइन? अनि अर्को चाहिँ म आज भनिरहेको छु नि त, खास कुरा यस्तो हो, भगवान् बुद्धको जस्तो धेरै भ्रमहरू छ, संसारको 50% पुस्तकहरूमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको, होइन, अथवा थाइल्यान्डमा भएको अथवा श्रीलङ्कामा भएको भनेर लेखिया छ।
हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि यो भ्रमलाई सत्य थाहा पाएपछि अब भ्रम बिस्तारै यस्तो रहेछ भन्ने थाहा हुन्छ। र अब अहिले चाहिँ मैले भ्रम चिर्ने काम के गरिरहेको छु भन्दाखेरि, जस्तो मैले 40वटा देशमा विदेशमा जाँदैछु, होइन, 40वटा मध्ये म 25वटा देश गइसकेको छु।
हजुर।
त्यो देशमा गएपछि पहिला के गर्छु भन्दाखेरि त्यही देशको कलेजमा, स्कुलमा, होइन, अनि क्याम्पसमा अथवा चाहिँ लाइब्रेरीमा त्यो देशको कहाँ कहाँ चाहिँ त्यस्तो गलत पुस्तक छ त्यो ठाउँमा जाने र त्यही देशको मान्छेहरूलाई चाहिँ यस्तो यस्तो गलत लेखेको रहेछ, यसलाई हटाइपाउँ भनेर आफैले भन्ने एउटा त्यो, होइन।
हजुर।
अनि अहिले अर्को चाहिँ म के गरिरहेको छु भने नेपालमा चाहिँ जहाँ जहाँ चाहिँ टुरिस्टहरू आउँछन् त्यो टुरिस्टहरू आएको ठाउँमा चाहिँ गएर कुरा भन्ने, होइन।
हजुर।
र अहिले मैले एउटा पोस्टर अभियान, स्टिकर अभियान चलाएको छु क्या। त्यो स्टिकरमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ को बारेमा भ्रम भएको छ, त्यो चाहिँ होइन हटाउँ भन्ने किसिमको म्यासेज छ। त्यो भएर पर्यटकहरू बढी आउने ठाउँ कहाँ हो भन्दा पोखरा, लुम्बिनी, होइन, तपाईँको सौराहा, जोमसोम, होइन, सगरमाथा, हिमाल चढ्ने ठाउँहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ गएर चाहिँ टुरिस्टहरूलाई चाहिँ यो कुरा बताउने।
हजुर।
यसरी चाहिँ नेपाल र नेपालभित्र र नेपाल बाहिर चाहिँ यो प्रकारले मैले काम गरिरहेको छु।
हजुर।
हजुर
अब तपाईँ यति बेलासम्म होइन 12वटा देशमा गइसक्यो भन्नुभयो नि, त्यहाँको नेपालीहरूले चाहिँ तपाईँलाई धेरै नै सपोर्ट गरेको, यहाँ नेपालमा त्यति धेरै थाहा नभएको होइन, अनि त्यहाँको बासिन्दाहरूबाट चाहिँ तपाईँलाई धेरै नै सपोर्ट भएको हो यो कुरामा?
हजुर हजुर हो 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 हजुर हो, धेरै धेरै सपोर्ट भएको, धेरै नै सपोर्ट भएको हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब विदेशको मान्छेहरूलाई पनि थाहा छैन कि, किन भन्दाखेरि अब
हजुर। उहाँहरूलाई त त्यो तपाईँ बोल्दै हुनुहुन्छ बिचैमा मैले बोल्नु पऱ्यो होइन, उहाँहरूलाई त अब जस्तो कि यहाँ थाइल्यान्ड, इन्डिया होइन मा बुद्ध चाहिँ जन्मेको भन्ने एउटा यो बुकहरूबाट, त्यस्तै अन्य पनि होला होइन, त्यहाँ जन्मेको भन्ने हुन्छ नि त उहाँहरूलाई त।
हजुर हो हो हो, तपाईँले ठिकै भन्नुभयो।
हजुर।
अब संसारको 50% किताबमा भनेपछि बुझिहाल्नुहोस् भगवान् बुद्धको बारेमा चाहिँ भ्रम कति छ भन्ने।
हजुर।
त्यो भएर विदेशको मान्छेहरूलाई थाहा नै छैन, उहाँहरूले चाहिँ भगवान् बुद्धको जन्म भारतमै भएको भनेर धेरै भन्नुहुन्छ।
हजुर। हजुर।
किन भन्दाखेरि उहाँको बाजेले पनि त्यही पढ्नु भएको छ, छोराले पनि त्यही पढ्नु भएको छ र उहाँको होइन नातिहरूले पनि त्यही पढ्दै हुनुहुन्छ।
हजुर।
त्यो भएकोले विदेशमा टोटल्ली हिसाब गर्दाखेरि वेस्टमा त भनौँ न 50%भन्दा बढी मान्छेहरूलाई भगवान् बुद्धको जन्म भारतमै भन्ने थाहा छ।
हजुर।
हजुर
अब तपाईँ एउटा पप गायक होइन, अघि पनि मैले यो क्वेसनलाई अघिको यसलाई दोहोऱ्याउन चाहन्छु होइन।
हजुर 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 हजुर
तपाईँ यसरी लागिरहनु भएको छ, के कारणले लागिराख्नु भएको छ भनेको विषयमा त तपाईँले जानकारी गराइसक्नु भएको छ।
हजुर हजुर हजुर
एउटा मलाई यस्तो लाग्छ कि एकजना गायकले होइन, यत्रो नेपालको स्थानीय सरकार छ, प्रदेश सरकार छ, अब नेपाल सरकारै नयाँ नयाँ छ होइन, उहाँहरूले चाहिँ गर्नुपर्ने कुरा आउँथ्यो, हो कि होइन भन्दा तपाईँ आफै लाग्नु भएको छ।
हजुर हजुर हो, कस्तो राम्रो कुरा न, हो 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 हो, ठिक भन्नुभयो। ओके, तपाईँको मैले प्रश्नको सार बुझिसकेँ, अब एन्सर दिन्छु।
हजुर हजुर
मैले नेपाल, वास्तवमा नेपाल सरकारले गर्नुपर्ने कुरा हो यो, तपाईँले त्यही भन्नु खोज्नु भएको, म पनि त्यही लाग्थ्यो।
हजुर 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 हजुर
तर नेपाल सरकारले खोइ किन हो भगवान् बुद्धको कुरा निकाल्ने बित्तिकै उहाँहरू चाहिँ भाग्न खोज्नुहुन्छ कि?
हजुर
एउटा चाहिँ भगवान् बुद्धको यो विषयमा कुरा नकोटौँ भन्नुहुन्छ, किन भन्दाखेरि यो विवाद हुन्छ, कन्ट्रोभर्सियल हुन्छ होइन, त्यो भएकोले विवादको कुरा नउठाउँ, झगडा हुन्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर
मलाई लाग्छ भगवान् बुद्धको जन्म चाहिँ जुन भ्रम छ त्यो हटाउनु त विवाद हुनु जस्तो लाग्दैन।
हजुर
अनि अर्को कुरा के छ भन्दा यो चाहिँ राजनीतिक कुरा भयो भन्नुहुन्छ कि, मलाई लाग्छ यो राजनीतिक कुरा पनि होइन।
हजुर हजुर
के तपाईँ हामी राजनीति नलाग्ने मान्छेको लागि चाहिँ भगवान् बुद्ध चाहिँ भारतमा भन्ने कुरा चाहिँ आवाज उठाउनै नहुनु भन्ने छ? छैन नि होइन।
हजुर हजुर
त्यो भएर मुख्य रूपमा चाहिँ उहाँहरू भनौँ न जति पनि अब यो 12 वर्षदेखि म यो काम गरिरहेको छु, 12 वर्षमा 12वटा सरकार चेन्ज भयो होला।
हजुर
सरकार चेन्ज हुन्छ तर यो बुद्धको बारेमा उठाएको उत्तर चाहिँ त्यही हुन्छ होइन।
हजुर हजुर
एउटा सरकार आए त्यही भन्नुहुन्छ, अर्को पनि त्यही भन्नुहुन्छ। समग्रमा भनौँ नेपाल सरकार यो विषयमा कोट्याउन चाहनुहुन्न।
हजुर।
उहाँले मलाई के भन्नुहुन्छ भन्दाखेरि बरु बुद्धको गीत गाउनुहोस्, यस्तो चिरफार गर्ने कामतिर नलाग्नुहोस् भन्नुहुन्छ क्या उहाँले।
अब हजुर हजुर
त्यही हो। तर अब म पनि आफ्नो जिद्दी छोड्दिनँ।
हजुर। अब त्यस नेपाल सरकारले तपाईँलाई चाहिँ होइन, यो बरु बुद्धको गीत गाउनुहोस्, अब बुद्धको बारेमा योमा विवाद नल्याउनुहोस् भनिराख्दा पनि तपाईँ एउटा युवा जोस जाँगर बोकेर अगाडि बढिरहनु भएको छ, तपाईँलाई सहयोग पनि गर्नुभएको छ नेपालीहरूले कति ठाउँमा र कति मिडियाहरूले पनि सपोर्ट गरिरहनु भएको छ, कति युवाहरूले, कति अग्रजहरूले पनि होइन।
हजुर। हजुर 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 हजुर।
अनि अब तपाईँलाई चाहिँ त्यति भनिरहँदाखेरि होइन, कहिलेसम्म चाहिँ यो अभियान चाहिँ म पुरा गर्छु जस्तो लाग्छ होला, गरेरै छाड्छु भन्ने तपाईँमा एउटा दृढ सङ्कल्प छ?
छ 10 वर्षमा सक्छु म यो।
हजुर।
10 वर्षमा यो संसारबाट बुद्धको भ्रम म हटाउन सक्छु।
रियल्ली? हजुर। यदि सक्नु भएन भने भोलि अब यहाँ अहिले हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले धीरज राईले बुद्धको विवादको बारेमा त्यो भ्रम हटाउँछ भनेर त आज थाहा पाउनुहुन्छ, यदि हटेन भने के गर्ने दाइ?
हजुर। अब आशा गरौँ होइन। मलाई त के लाग्छ भन्दाखेरि कुनै काम गर्नुभन्दा पनि कसैले काम गर्न हिम्मत देखाउनु नै ठुलो कुरो हो जस्तो लाग्छ क्या।
हजुर हजुर
त्यो भएर पनि हामी त्यो एङ्गलबाट पनि हेर्नुपर्छ।
हजुर
अब जस्तो आजभन्दा 12 वर्ष अगाडि होइन, अब म एक्लै नै थिएँ यो विषयमा लडिरहने, तर अब अहिले मेरो अभियानमा चाहिँ अब कुलमान घिसिङ हुनुहुन्छ, त्यस्तै डाक्टर गोविन्द केसी हुनुहुन्छ होइन, डाक्टर सन्दुक रोहित हुनुहुन्छ, डाक्टर महावीर पुन हुनुहुन्छ होइन, धुर्मु सुन्तलीहरू हुनुहुन्छ, राजेश हमाल हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो भएर ठुल्ठुलो व्यक्तिहरूको यो जुन सपोर्ट छ त्यसले गर्दाखेरि र मलाई के पनि लाग्छ भन्दाखेरि जनता, you can fool people some time but you can't fool all the people all the time भन्ने एउटा गीत छ।
हजुर A हजुर
जनताहरूले पनि अब बुझ्छन् जस्तो लाग्छ क्या मलाई।
हजुर
म एक्लै मात्रै कराउनु पर्दैन, बिस्तारै मान्छेले बुझ्छन् र मेरो विचारमा जनताहरू भनेको धेरै देशको विषयमा सिरियस हुने हुनुहुन्छ होइन। त्यो भएकोले मेरो विचारमा 10 वर्षमा सकिन्छ, यो भ्रम हट्छ, मलाई विश्वास छ।
हजुर। कतै कतै सुनिन्छ धीरज राईको यो अभियानले होइन के धार्मिक युद्ध त हुने होइन, त्यो विषयमा चाहिँ तपाईँले के सोच्नु भएको छ?
हजुर। हजुर। सही कुरा हो।
हजुर
बेसिकली अलिकति के पनि छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने भगवान् बुद्ध भनेको चाहिँ बौद्धिक मान्छे मात्रै होइन कि, धर्म प्रचारक मात्रै होइन, उहाँ फिलोसफर हो, फिलोसोफी होइन, धर्मभन्दा पनि धेरै माथि।
हजुर हजुर यस हजुर हजुर
र भगवान् बुद्ध भनेको चाहिँ कुनै धर्मभन्दा पनि माथि देशको पहिचान हो कि, नेपाल भनेर चिनाउने भनेकै भगवान् बुद्ध हो होइन, माउन्ट एभरेस्ट हो होइन, गोर्खालीहरू हुन्।
हजुर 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 हजुर
गोर्खाली, माउन्ट एभरेस्ट र तपाईँको बुद्धको इतिहास नेपालबाट हटाइदियो भने नेपालको इतिहास मेटिन्छ। त्यो भएर गर्दाखेरि भगवान् बुद्धलाई चाहिँ हामीले धर्मको रूपमा मात्र लिनु हुँदैन होइन। यो चाहिँ पहिचानको लडाइँ हो क्या, यो कुनै धर्मको होइन, यो चाहिँ पहिचान, बुद्ध हाम्रो नखोसियोस् भनेर होइन।
हजुर एउटा हजुर
मैले जस्तो उदाहरणको लागि अब अहिले मैले तपाईँलाई लुकी लुकी भन्ने मैले गीत सुनाएँ नि होइन, यो गीत मेरो भन्ने तपाईँलाई थाहा छ, संसारलाई थाहा छ होइन, तर यसको कानुनी अधिकार मसँग छैन।
हजुर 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 हजुर
मेरो गीत हो भनेर म आफै लडिरहेको छु अहिले।
हजुर
बुझ्नु हुँदैछ म के भन्दै हुनुहुन्छ?
हजुर हजुर।
लुकी लुकी भन्ने गीत मेरो हो भनेर म आफै लड्नु परिरहेको छ अहिले यहाँ वकिल लगाएर।
त्यो विषयमा गीतको हजुर हजुर हजुर
मैले भन्नु खोजेको अहिले हामीले भगवान् बुद्धको बारेमा यो आवाज उठाएन भने भोलि चाहिँ अरू कुनै देशले भगवान् बुद्ध हाम्रो भनेर कानुनी जालझेल गरेर लान्छ के।
हजुर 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 हजुर
त्यसपछि चाहिँ अनि मास्टर कपी चाहिँ अरू देशसँग हुन्छ, तपाईँ हामीसँग चाहिँ त्यसको फोटोकपी मात्रै हुन्छ क्या।
हजुर
त्यो भएर मेरो लुकी लुकी भन्ने गीत चाहिँ यसरी अरूले खोसेर लग्यो होइन भन्ने जस्तै भगवान् बुद्ध पनि हाम्रो साथमा नहुन सक्छ।
भने हजुर हजुर पनि हजुर। हामीलाई दर्शकहरूले देखिरहनु भएको छ, मौसमले पनि च्यालेन्ज गरेको हो क्या, कुनै पनि राम्रो कार्य गर्नुभन्दा अगाडि चाहिँ पानी पऱ्यो भने राम्रो हुन्छ भन्ने एउटा विश्वास पनि छ होइन दाइ?
च्यालेन्ज गरिरहेछ। हजुर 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 हजुर
त्यही पनि हुनसक्छ। तपाईँलाई अल the बेस्ट है। अब एउटा नेपाली पप गायक, हिजोको निकै नै चर्चित गायक होइन, अलिकति कसेरै बोल्नु परिरहेको छ, मैले धेरै बोल्नु परिरहेको छ, पानीले पनि त्यसो गरेको जस्तो लागिरहेछ।
हजुर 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 हजुर
चर्चित गायक आज Buddha was born in Nepal भनेर हिँडिरहनु भएको छ।
हो।
अहिले नेपाली गीत सङ्गीतमा चाहिँ तपाईँको साङ्गीतिक क्षेत्र चाहिँ कतातिर पुग्दैछ, त्यो विषयमा थोरै कुराकानी गर्नु।
ल, अब अहिले साङ्गीतिक क्षेत्रमा चाहिँ म कन्सर्टहरू गरिरहेको छु, तर एल्बमहरू निकालेको छैन।
हजुर हजुर
किन भन्दाखेरि अहिले चाहिँ एक एकवटा गीत रेकर्ड गर्ने होइन, त्यसलाई प्रमोसन गर्ने काम भइरहेको छ।
हजुर हजुर
अब मोस्ट प्रोबेबली 5-6 महिनापछि म नयाँ एल्बम निकाल्छु।
हजुर
5-6 महिनासम्ममा मेरो वर्ल्ड टुर पनि लगभग सकिन्छ।
हजुर
त्यसपछि नयाँ गीत, नयाँ एल्बम निस्केर आउँछ।
हजुर
र अहिलेलाई चाहिँ मैले अलिकति आफ्नो समय चाहिँ बुद्धलाई दिएको छु।
हजुर। त्यो तपाईँको 5-6 महिना पछाडि आउने गीत चाहिँ कस्तो हुन्छ होला दाइ? त्यो कुन टाइपको हुन्छ?
जेनरली है, अब जेनरली धीरज राई भन्दाखेरि अलिकति मान्छे अलि नाच्न रमाउने, अलिकति जल्ली होइन, ह्याप्पिनेस, यो कुराहरूमा उहाँ एकदम चाहनु भएकोले मसँग डान्सिङ नम्बर पनि छ, मसँग चाहिँ होइन तिमी रुँदा एक्लै हुँदा जस्तो चाहिँ अब लभली रोमान्टिक सङहरू पनि छ।
हजुर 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 हजुर
समग्रमा धीरज राईबाट जुन चाहनु भएको छ दर्शक श्रोताले, त्यो सबै थरीको गीत चाहिँ नयाँ एल्बममा सुन्न पाइन्छ।
हजुर। जसो नाच्ने खालको गीत आउँछ।
हजुर हजुर हजुर, हस्, thank you बहिनी, धन्यवाद।
यहाँलाई शुभकामना छ। अब यो Buddha was born in Nepal भनेर हिँडिरहनु हुँदाखेरि अब जुन एउटा गीत पनि छ Buddha was born in Nepal भन्ने होइन, त्यो गीत भए पनि एउटा कुनै गीत एउटा हाम्रो श्रोताहरूलाई लाइभ गाइदिनु न दर्शकहरूलाई होइन।
हजुर हजुर, नेपाल भन्ने, हजुर हजुर, ल हुन्छ, हस् हस्। Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal.
Buddha was born in Nepal यो गीत गाइरहँदाखेरि मलाई मेडिटेसन गरौँ जस्तै लागिरहेको थियो, पानीमा पनि अति मजाले रुचिरहेको थियो आज चाहिँ है।
हजुर हजुर हजुर,
आजको हाम्रो यो रमाइलो भइरहेको छ होइन।
रमाइलो होला जस्तो लाग्छ। हजुर हजुर, सक्यो।
अब हामीले विशेष गरेर आज यो बुद्धको अभियानमा लागिरहनु भएको होइन, तपाईँ एउटा युवा गायक, त्यसमा पनि एक्लै होइन, आजभन्दा 12 वर्ष अगाडिदेखि लडिरहनु भएको यो खबर थोरै मात्रामा हाम्रो श्रोता, तपाईँको श्रोता, तपाईँको दर्शक होइन हरूलाई चाहिँ पुर्याउनको लागि थोरै कुराकानी गर्नको लागि हामी यहाँ हाम्रो भेट भयो, खुसी लागेको छ होइन।
हजुर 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 हजुर, राइट, हजुर हजुर, हजुर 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 हजुर, धन्यवाद।
अब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर हजुर हजुर, सबैलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र अब मैले भन्नुपर्ने चाहिँ त्यही हो, भगवान् बुद्धको बारेमा नेपाल र नेपालदेखि बाहेकको संसारलाई फरक फरक तस्बिर देख्छ।
हजुर हजुर
हामीलाई भगवान् बुद्ध नेपालमै जन्मेको हो भन्ने लाग्छ पनि, हो पनि, तर विश्वलाई भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने लाग्छ।
हजुर
र संसारको करिब 50% किताबहरूमा चाहिँ यस्तो गलत लेखिएको छ र त्यो गलत नहटाएसम्म भगवान् बुद्धको यो समस्या आइरहन्छ।
हजुर हजुर।
त्यो भएकोले यो भगवान् बुद्धको बारेमा भ्रम फैलाउने यस्ता किताबहरू होइन, यस्ता सामग्रीहरू हटाउनको लागि म लागेको छु। मलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ, मलाई तपाईँहरूको साथ चाहिन्छ। मलाई तपाईँले साथ मात्रै दिनुहोस्, म तपाईँलाई बुद्धको सही सत्य पहिचान दिन्छु। यो मेरो प्रमिस भयो। I promise you, Buddha was born in Nepal.
Born in Nepal. तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हजुर, Thank you, धन्यवाद। Thank
दर्शकवृन्द, आजको हाम्रो यो छोटो कुराकानी यहाँले हेरिसक्नु भएको छ।
you.
धीरज राई नेपाली अनि नेपालभन्दा बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरू, नेपालभित्र रहनुभएका सम्पूर्ण नेपालीहरू, युवा युवती, अग्रज बालकहरूको मन मुटु मस्तिष्कमा बस्न सफल गायक Buddha was born in Nepal भनेर अगाडि बढिरहनु भएको छ।
हजुर
उहाँको यात्रामा हामी सम्पूर्ण नेपालीहरूलाई साथ दिन्छौँ, यो हाम्रो बाचा हो। तपाईँहरूले पनि त्यसरी नै गर्नुहुनेछ र उहाँको बारेमा फेरि अन्य कुराकानीहरू उहाँको पर्सनल लाइफको बारेमा, उहाँको पारिवारिक बारेमा अन्य कुराकानीहरू लिएर फेरि हामी अर्को भागमा तपाईँहरूमाझ आउने बाचा गर्छौँ। र हाम्रो नयाँ पेज टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो हाम्रो भिडियोलाई सेयर गरिदिनु होला है। र तपाईँको सल्लाह सुझावहरू, तपाईँलाई लागेको कुराहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको यो बसाइबाट आजको हाम्रो पाहुना धीरज राई अनि म सपनी बिदा माग्छौँ।